पानी पर्न लाग्यो। ओ नो, धुवा धुवा धुवा।
गाइज अब माथि अलिकति आएको तनाव भयो, बाइक बिग्रियो।
बाटो is very बिग्रेको, खन्डाङ न खन्डुङ।
कति it's 2 PM and we are off to Sandakphu है। अब सन्दकपुर निस्किन लाग्यो हामी। एकदम बाटो बिग्रिएको छ है, एकदमै बाटो बिग्रिएको छ अरे। अब कहाँ पुगिन्छ के गरिन्छ त्यसपछि हिँडिन्छ, बाटो बिग्रियो बाइक राखेर हिँडिन्छ। पेट्रोल सेट्रोल हाल्यो, सन्चमा ढिला भयो अरे लास्टै। अब सन्दकपुर आज पुगिँदैन, हामी तलै बसिन्छ कता बसिन्छ के गरिन्छ थाहा छैन। अब बाटो पनि त्यस्तै छ अरे, कहाँ पुगिन्छ त्यसपछि हिँड्नुपर्छ। अब एकछिन हेरौँ ल, बाइकमा भेटौँ ल, अब भेटौँ है।
ल guys, we are ready to go. हस् आन्टी, चाँडै भेटौँला है। इलामको वेदर चाहिँ कस्तो रे भन्दाखेरि घामै नलाग्ने के, धेरै जस्तो जहिले चाहिँ चिसो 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 मात्रै हुने रे। अनि रमाइलो रहेछ क्या, कति घामै नलाग्ने के अरे। अनि सानो बजार चिटिक्क परेको, सानो चियाबार रहेछ माथि इलाममा। हामी अहिले कतिजना जाँदैछौँ भन्दाखेरि कतिजना जाँदै, छजना गइरहेछौँ है हामी, छजना गइरहेछौँ, दुईजना तिमीहरू फर्किने होइन त। कति माथि जान्छौ? 14 किलोमिटर? अँ 20।
एक केटाहरूलाई पर्खिनु तिनीहरू आउँदैछ।
ए ल, हामी 20 किलोमिटर जति माथि जान्छौँ। अनि त्यो साथीहरू दुईजना फर्किन्छ, तिनीहरू काम छ। अनि हामी माथि घुम्छौँ, कहाँ बस्छौँ के गर्छौँ केही थाहा छैन। अब त्यही भएर लाग्न चाहिँ लाग्यो। पुरै तातो लुगा लागेर छ, राइडिङ ज्याकेट स्याकेट सबै खोलेर राख्दैछु, किनकि एकदम जाडो हुन्छ अरे। अब राइडिङ ज्याकेटले जाडो हुन्छ नि त, त्यही भएर। अनि त्यो काम त्यो ठुलो पनि छ, अनि त्यही भएर राख्दै तातो लुगा लाएको छु। त्यो माथि गएर हेरौँला, भ्लग इन्ट्रेस्टिङ हुन्छ है सन्दकपुरको। सन्दकपुरको भ्लग त्यस्तो खासै मैले देखिनँ क्या। अनि सन्दकपुरको भ्लग चाहिँ त्यही इलामबाट हिँडेको 4.4 किलोमिटर भयो, 10 किलोमिटर जति पिच छ। त्यो चाहिँ फुल अन अफरोड हो। हेरौँ, दुईवटा बाटो छ, कता कताको बाटो हो दुईवटा, अहिले देखाइदिनुपर्छ। ल अहिले हामी कुन बाटो जान्छौँ भन्छु म, अनि त्यही हो, हेर्दै जाउँ बाटो कस्तो छ के छ। भए सकेसम्म धेरै देखाउँछु, हेरिदिनु होला। त्यही इस्ट नेपालको भ्लग दामी गर्नुपर्छ। ल हामी चाहिँ अब राइटतिर लाग्यौँ, अब एकछिन कुरौँ है, साथीहरू आउँछन् भन्नु पऱ्यो नि। राइटतिरबाट जानु लाग्यो नि त हामी, अर्को कहाँबाट बाटो हो? माथिबाट? ल
यही बाटो होइन,
ल यही बाटो जाउँ ल, अर्को एकजना ल जाउँ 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 हिँड,
सोध्दै सोध्दै केटाहरू जाउँ।
ल सोध्दै सोध्दै जाउँ, रमाइलो गर्दै जाउँ अब।
यसो गरौँ नि त, हामी पनि चुलबुङतिर जाउँ, चुलबुङको बाटो माथिल्लो बाटो छिरौँ नि त तेरो घर। ल केटाहरूलाई नि आधी बाटो ल्याऊ।
ल हुन्छ ल, ल हुन्छ ल। साथीहरू चाहिँ उता माथि जानु लागेको हो क्या, साथी अलिकति एकछिन माथि मात्रै आइदिएको हो क्या साथीहरू, त्यही भएर अब हामी फेरि एक्लै हुन्छ भनेर यहीँको लोकल साथीहरू, त्यही भएर। ल अब अफरोड सुरु, जम्मा 5.8 10 किलोमिटर भनेको जम्मा 5.8 किलोमिटर त अनरोड मात्रै रहेछ यताबाट चाहिँ। अब माथिबाट चाहिँ कता थाहा छैन, 5.8बाट त्यसपछि अब पुरै अफरोड ल सुरु भयो। अब
आउँछ आउँछ।
बाटो पुरै अफरोड सुरु भयो गाइस, त्यस्तो भर्खर त सुरुवातै भएको छैन अरे, झर्ना सर्ना आउनु थाल्यो बल्ल। ल ओहो, छेउमा त लानु नहुने यार, छेउमा त हाल्नुहुन्न नि बाइक।
यो लाइन
यो लाइन अब छोड्यो, धेरै छेउ छैन तर छेउछेउमा त हाल्नुहुन्न, यो त धेरै छेउ छैन। उता कुना चाहिँ हाल्नुपर्ने हामीले। स्ट्रगल बल्ल सुरु हुँदैछ, माथि त बाइक पनि जान सक्दैन भन्छ मान्छेले, कस्तो होला चाहिँ बाटो चाहिँ। भर्खर सुरुवात, भर्खर 7 किलोमिटर पनि भएको छैन।
पानी पर्न लाग्यो, यस्तो उ भएछ नि। रेनकोट बाहिर सुकाएको थिएँ हिजो खोलेर, रेनकोटै ल्याउनु बिर्सेछ भने कस्तो झ्याउ भयो भने भिजिन भयो आज दह्रो। ठुलो गल्ती गरेर रेनकोट नल्याएर चाहिँ। अब ब्याग स्याग अरू साथीहरू दुइटा रेनकोट छ, ब्याग स्याग त रेनकोटभित्र राख्ने। अब हामी त भिजे पनि अब ब्याग स्याग हाल्ने अनि भिजे नि अब भिज्छ के अन्त।
सबै लुगा ठिक्ने एउटा मात्रै फ्याँक्ने।
त्यही गर्ने, पानी पऱ्यो भने त त्यही गर्ने। ओ नो, धुवा धुवा धुवा, पानी नै पानी छ क्या मौसम यतातिर।
यहाँ बाटो कि त
सुरुवात ए राम्रो बाटो, ठिक छ, राम्रो बाटो यस्तै हुनुपर्छ।
गाइज अब माथि अलिकति आएको तनाव भयो, बाइक बिग्रियो, स्ट्यान्ड सेन्सर गयो जस्तो तल अलिकति ठोकाएको थियो। Stand sensor side stand down भन्छ, मेरो अगाडि त मेरो स्ट्यान्ड सेन्सर हुन्छ नि त बाइकमा, स्ट्यान्ड सेन्सरबाट स्ट्यान्ड सेन्सरै अब गयो, अब साइड स्ट्यान्ड डाउन अनि भन्छ, अब फेरि फर्काएर अब तल जाने हो, अब बिर्ताबाट मात्रै छ। अब फेरि स्ट्यान्ड केटिएम पनि अब सेन्सर गयो भने त त्यहाँ मात्रै पाउँछ होला, बाहिर कहीँ पाउँदैन। लास्ट झ्याउ भयो। सन्दकपू अब कसरी जाने के गर्ने, गाडीमा अब जाने हो कि के गर्ने हो, तनाव भयो। अब बाइक चाहिँ पहिला उ गर्नु पऱ्यो, तल लानु पऱ्यो, इलाम लानु पऱ्यो, अझ 10 किलोमिटर जस्तो तलै इलाम कसरी लाने हो, ठेलेर लानु सकिनँ, गाडीमा लाने कि अब के गर्ने हेरौँ, अब प्लान बनाउँदैछ। त्यो फर्स्ट टाइम धोका दियो बाइकले, हेरौँ अब के हुन्छ अनि त्यो अनुसार गर्छौँ। अब गाइज बाइक बिग्रियो भन्दा नि अब त्यो सेन्सर गयो, अनि त्यस फोन गर्दा केटिएमलाई फोन गर्दाखेरि चाहिँ त्यो बन्छ बन्न त सेन्सरको त्यो तार काटेर यताउता जोड्यो भने बन्छ, तर बनेर अब नजाने बाइकमा यहाँबाट एकदम गएको छ। यहाँ सब गाडी आएकोहरूलाई सोधेको, ड्राइभरहरूलाई, त्यो ड्राइभरहरूलाई सोधेको, माथि जान सक्दैन बाइक भन्यो। अब के गर्ने भन्दाखेरि अब जानु त पऱ्यो, अनि टक्क लगाएर अब गाडी चढेर जाने होइन गाइज, टक्क गाडी जुन आउँछ त्यसमा चढ्ने अनि कहाँ पुगेर जाने, त्यसपछि भोलि सन्दकपू जाने। बाइक चाहिँ केटाहरूले तल आइन्छ, अब आउँछ नि तल राखिन्छ, यहीँ राख्ने हुन्छ, तल हुन्छ। अनि त्यो बनाउँछ, अब कहिले बनाइन्छ, अब केटाहरूले बनाइन्छ कि अब आएर बनाउँछ। त्यही हामी चारजना अब माथि जान्छौँ, गाडी आउँछ, गाडी चढेर जान्छौँ, कुन गाडी आउँछ फेरि माथिसम्म जाने गाडी चाहिँ गइसक्यो अरे, माथिसम्म जाने, अब कतासम्म पुगिन्छ त्यही गरिन्छ। बाइक बनाउँदैछौँ है, बन्छ कि मौसमले बनायो भने चाहिँ बवालै गर्छ अब होइन।
ओहो उसलाई बिग्रेकोमा टेन्सनै छैन,
बाइकको टेन्सन भक्क चाहिँ रोक्नु भएन गाइस, भ्लग is life.
भक्कै रोकिनु भएन।
गाडी आयो भाइ,
ए लु लागिहाल्यो।
ल गाइस बाइक यहीँ छोड्यो, अब मामु भन्ने ठाउँमा जानु लाग्यो आज गाडी चढेर, अनि त्यहीँ बस्छु, त्यो गाडी चढेर जाने। तिनवटा बाइक छ, दुईजना केटाहरू के गर्छ, मेरो बाइक यहीँ छ, अनि अब पर्सि आइन्छ होला हामी ढिला हुन्छ अलिकति गाडी जाने ठाउँमा, गाडीमा चढौँ। हाम्रो गाडीको यात्रा खतरा खतरा हुँदैछ है। बाइकमा ल्याएको ठिकै भयो, माथि गयो भने बाइक राख्नु परिहाल्थ्यो होइन त। कति भयो अब तलै बाइक पुग्यो, त्यहाँ नजा भन्न खोजेको रहेछ, पानी परिरहेको थियो, यस्तो पानीमा मैले रेनकोट पनि ल्याउनु बिर्सेको थिएँ आज, भिजिन्थ्यो धप्पी। ठिकै भयो, यहाँबाट गाडी पानी परिरहेको छ मजाले। अब 1.5 घन्टा लाग्छ हामीलाई मामु भन्ने ठाउँ पुग्न, त्यसपछि हामी मामु पुगेर हिँड्न नि सक्छौँ, त्यहाँ बस्न नि सक्छौँ। नो प्लान होइन त।
नो प्लान,
हाम्रो दाइ ठ्याक्क गाडी आएको थिएन, ठ्याक्क खाली गाडी आइरहेको रहेछ, पछाडि सामान ल्याएर हामीलाई क्या फाइदा भयो क्या, हामी चारजना बस्यो भने ठ्याक्क रमाइलो भयो ठ्याक्क।
दाइलाई इन्ट्रोड्युस गराइदिए।
दाइको नाम के गुरुङ?
टोपबहादुर।
टोपबहादुर।
युनिक नाम छ ल दाइको है।
ल दाइको यो टोपबहादुर है दाइको नाम। दाइको घर
मेरो घरमा आएको
माबु। मजा आइरहेको छ।
कलाको हो।
पुरै हुस्सु लागेको छ अगाडि, मजा आइरहेछ नि होइन,
आइसक्यो आनन्द आएर।
आनन्द लागेको छ, जुत्ता पनि फोहोर हुँदैन, ठिक छ, रमाइलो भइरहेछ,
राइडर के त मन गाडी
ठिक छ त, ठिकै भयो चाहिँ। बाटो पनि नदेखेको त यहाँ हेर्नु ल,
बाहिर निकालेर देखा न झ्यालमा।
दुईजना अघि देखाइसकेँ मैले, अब बिस्तारै बिस्तारै देखाउँछु। गाई चाउचाउ खाँदैछौँ है, किनेको अलिक भोक लागेको जस्तो भयो क्या होइन त,
अन्त फ्रीमा चल्छ नपाइने किन्नै पर्ने।
फ्रीमा पाइँदैन, किन्नै पर्छ।
मिठो रहेछ
मिठो छ है, भोक लाग्यो होला, जे पनि मिठो भयो। के काम छ? सामान झार्ने हो त? ल हामी पनि केही किनौँ न त्यो पसलमा, पसल होइन यो? ल पसलमा हामी केही किन्छौँ अनि केही खान्छौँ, फेरि बिस्तारै जान्छौँ। नाइस, मजा आइरहेछ नि, यस्तो मजा आइरहेछ। पानी यस्तो परेको परेछ, भाइ खतरा आइरहेछ कि, यस्तो रमाइलो भाइ आइरहेछ। पुरै छोड्यो हेभेन हो क्या नेपाल चाहिँ।
यता निस्किनु
अझ माथि पुगेपछि कस्तो हुने हो, यहीँबाट यस्तो रमाइलो भइसक्यो मलाई। माथि पुगेपछि झन् कस्तो हुने। एकछिन बाहिर निस्क्यौँ न त गाडीबाट होइन। ल ल ल, पानी परिरहेछ, पर्न चाहिँ। यो हाम्रो गाडी थियो, सामान लिएर ल्याएको। ल ट्याक्क लाएर पछाडि हुस्सु लगाइरहेछ है, दामी मजा आइरहेछ, यस्तो रमाइलो भएको छ नि। चटपटी बन्छ अरे, खाइदिउँ न त चटपटी। खाइ चटपटी खाऊँ ल। चट बस्नु त्यहाँ बस्नु, हामी चटपटी खाने हो। ल चटपटी खाइदिउँ ल, खाइदिउँ चटपटी होइन।
तपाईँले यहाँबाट माबुथामसम्म गाह्रो छ हिँडेर जानलाई। यहाँदेखि माथितिर एउटा पिक छ कि माबुथाम, त्यहाँसम्म गाह्रो छ। त्यहाँबाट त तपाईँहरू एकदम उसमा जानुहुन्छ, रिजै रिज छ त, डाँडै डाँडा
हजुर
जानुपर्छ भाइ।
हजुर, हामी अलिक के भने फोन गर्छौँ नि त है, उता जाने हो भने।
फोन गर्नुहोस्। त्यहाँ बिचमा एउटा छ सिद्धि गुरुङको, त्यहाँ पनि दुई चारजना मान्छे राख्न सक्नुहुन्छ।
हेलो, ए हामी तपाईँलाई फोन गर्छौँ अनि अलिक उता जाने भयो भने अनि तपाईँ भनिदिनु न।
हुन्छ, अब तपाईँहरू त्यहाँ माथि चढ्नु भयो भने फोन गर्नुहोस् न, म उसलाई माथि भन्ने होला।
ए हस् हस् अङ्कल, चटपटी खान्छौँ अनि निस्किन्छौँ हामी होइन।
यो बाटो के हुन्छ?
बाटो is very बिग्रेको, खन्डाङ न खन्डुङ। हामी चाहिँ अब कहाँ आयो भन्दाखेरि देउराली इलाम भने अलि माथि, लगभग 10-20 किलोमिटर माथि। त्यसपछि हाम्रो दाइ चाहिँ अब यहाँसम्म मात्रै आउनु भनेर आउनु भएको थियो। अनि पछाडि देखाउँछु। अब हामी चाहिँ जति सक्दो आफूलाई पुस गर्ने कि माथि, किनकि भोलि अब हामी सन्दकपुर जाने सनराइजै हेर्न भन्ने कुरा छ। बिहानै उठेर जानुपर्छ सनराइज। अब हेर्नु भ्याउँछ कि भ्याउँदैन थाहा छैन। अब यो हामी यो गाडीमा आएको थियौँ होइन, उतापट्टिको। अब यो दाइको गाडीमा फेरि हामी यो गाडी योबाट यो गाडीमा सरेर चढ्नु लाग्यो। अनि त्यहाँबाट चढेर चाहिँ माथि जान्छौँ। अब यहाँबाट अझै 1.5 घन्टा गाडीमा लगाएर त्यहाँबाट त्यहाँ एउटा चोक पनि छ, के छ नाम अहिले म भन्छु होइन। त्यसपछि माथि घिले भन्ने ठाउँ रहेछ, त्यहाँसम्म हिँडेर जानु सक्नुपर्छ। राति रात पऱ्यो, हिँडेर जान सकिन्छ। त्यहाँपछि जतिसम्म हामीले आज पुस गऱ्यो त्यति नै भोलि हामीलाई सजिलो हुन्छ नि त। त्यही भएर हामी जानु लाग्यो। अब फेरि हामी उता सन्दकपुरबाट उता जाने प्लान छ कि त्यो। ल अब हतार भयो अरे, गाडीमा जान्छौँ है। त्यही हो, माथि पुगेपछि भेट्नु ल। बिस्तारै बिस्तारै भ्लग गर्दै जान्छु। इन्ट्रेस्टिङ लागिरहेछ मलाई नै, कस्तो रमाइलो लागिरहेछ मलाई नै। त्यही हो, ल जान्छौँ ल यो गाडीमा। गाइज अहिले भेटौँ ल है त। Nice view. हामी गाडीमा कति आउँछौँ गाइज यहाँ भन त? 1 2 3 4 5 6 7 8 जना। कस्तो अलिक कोच्या कोच्या जस्तो भएको छ, ठिकै छ। यो सब हुस्सु लागेको छ उता है। नाइस,
अति बवाल
अति बवाल अति बवाल अति। आइपुग्यो, कहाँ आइपुग्यो हामी? कहाँ हो दाइ?
यो तिन ताले हो।
तिन ताले आइपुग्यो।
यो तिन तले
राति 7:30 बज्यो। अब यहीँ बस्ने, हामी हिँडेर नजाने भयो है।
यो त हाम्रो होइन।
अँध्यारो भयो लास्टै। अब तारा देखिरहेको छ, भोलि भ्यू देखिन्छ सन्दकपुर। बिहानै जान्छौँ सन्दकपुर। त्यो अब खाना खान्छौँ। ब्याक हुनु है, हामी रुममा बसौँ पहिला, रुममा गएर फ्रेस फ्रेस हौँ है। अनि त्यसपछि रुममा गएर फ्रेस फ्रेस भएर जुत्ता सुत्ता खोलेर सफा गरेर अनि टक्क खानासाना खाएर अनि सुत्नुपर्छ अब। चिसो हावा चल्यो है, कस्तो खतरा चिसो चल्यो, यस्तो मजा छ बाहिर एकछिन चिलमा बस्ने हो क्या। 2-3 घन्टा मजाले बस्ने अनि सुत्ने हो मजाले बसेर। जुत्ता सुत्ता खोल कस्तो खुट्टै हो भए। बाइकमा आएको भए त बिजोग हुने रहेछ गाइज, बाइक तलै भएर एकदम यस्तो खत्तम बाटो है। लाइट बाल्न कताबाट दिदी? खै रुम छोड्नु ब्रो,
रुम त बवाल छ यार।
ठ्याक्क दुईजना सुत्यो। बाइक ल्यायो भए त लास्टै बिजोग हुने रहेछ। बाटो यस्तो खत्तम छ, यस्तो खत्तम छ, यस्तो उकालो छ, चिप्लेर त्यस्तो गाडी त चिप्लिन्छ अब, सुई सुई चिप्लिन्छ, डर लाग्यो मेरो त मुटु सुई सुई भएको।
छु भएको मुटु त्यस्तो डर लाग्यो, तल हेर्दाखेरि भिरै भिर छ है। डर लाग्दैछ नि त बाटो
डर लाग्दै थियो।
लास्टै टर्निङ पनि यस्तो
मलाई चाहिँ डर लागेन अब।
डेन्जर यार बाटो त, भयङ्कर डेन्जर यार।
हो, यस्तो यस्तरी टर्निङ गर्दाखेरि गाडी टर्निङ नभएर होइन, गाडी यस्तरी लगेर अनि पछाडि ल्याएर यस्तरी टर्न गर्नुपर्ने क्या।
आमा
तल हेर्दाखेरि त भिरै
आमा, भयङ्कर बाटो त। म त सातो नै गयो नि यार, मेरो त एकचोटि त आमा मुटु त पाँचचोटि चिसो चिसो भयो आमा है।
है, त्यत्रो मान्छे छ है, चिस चिस गर्छ यार है।
खत्रै रहेछ हौ, आउनुपर्छ है।
खतरै है बब्बल भोलि थाहा हुन्छ अब झन् बिहान सन्दकपुरमा गएपछि बिहान भनेर।
बवाल हुन्छ।
ओए केटा आज लोकल कुखुरा खाने भने होइन, लोकल कुखुरा चट्ट लगाएर भनेको छ, चट्ट खानुपर्छ लोकल कुखुरा।
लोकल कुखुरा खानुपर्छ।
भोक लागिरहेको छ डर के।
मेरो केटाहरूलाई चिसो लाग्ला भनेर भिक्स छैन,
ल रेस्ट गरौँ न, बसौँ मजाले। ल अहिले एकछिन भिडियोमा खाना खाने बेला है त।
केटाहरूलाई बिस्तारै।
खाना खान लाग्यो गाइस, कस्तो खाना खाइस्? त्यसले खाना लगाएर तातो छ है लास्टै। लोकल मासु मिठो छ, लोकल मासु भेटेछ, मिठो छ। अनि एउटा चाहिँ बाहिर के खानु पऱ्यो, खान्छ। भिडियो अब एकछिन बसिन्छ है, खाना खाएर मजाले एकछिन चिल गर्नु पऱ्यो नि त, कमाएर यस्तो चिसो छ है। चालै हो है।
नाना
यो त रातो खुर्सानीको यस्तो पिरो छ यार होइन, डल्ले खुर्सानीको। कस्तो भयो खानु? खाएको तापेर बसिरहेको थियो होइन। चिसो लाग्यो।
बाई बाई
बाबु
बाबु हेलो
हेलो, हात हल्लाइदेऊ न।
हेलो, ओ नाइस, क्युट छ भाइ, म जस्तै हो कि।
तेरो त अन्त कुरै नगरौँ क्या।
मेरो त किन कुरै गर्नु पर्दैन। अब एकछिनमा सुत्न जाने हो नि त हामी।
जाडो हुन्छ होला त्यो उचालेर त।
ल तैँले माया गर्नुभएको छ हामीलाई, दाउरा ल्याइदिनु भएको छ। गाइस 9:30 बज्यो है, अब सुत्न लागेको, खानासाना खाएर सबै गरेर एकछिन आगो तापेर त्यही हो। जाडो छ लास्टै, सुत्छौँ चट्ट लाएर। अनि भोलि चाँडै बिहान उठेर हिँड्नुपर्ने छ सन्दकपुर। हजुर गोप्रोको सामानहरू त्यहीँ राख्छु ल मजाले सुत्छौँ अनि भोलि बिहान भेटौँला। Thank you for watching. अब डे आज डे 2 पार्ट 2को भ्लग यहीँ सिद्धिन्छ। अब भोलि बिहान भेटौँला गाइज। Good night.